हिजोको दिन हामी आफ्नै घरहरू थियो नि त हैन। अनि लागु पदार्थ सेवन गर्ने क्रममा, यसको क्राइसिसहरू भोग्ने क्रममा हैन, मैले चाहिँ आजको दिनमा चाहिँ हैन रेन्टमा बस्नुपर्ने अवस्था आइसक्यो नि त। त्योभन्दा पनि ठुलो कुरो चाहिँ म चाहिँ तपाईँको कुनै कारागारमा थिएँ हैन। त्यो कारागारमा हुँदा मेरो बाबा बित्नु भएको थियो कि हैन। बित्दाखेरि मैले उहाँको अनुहार पनि हेर्न पाइनँ। मेरो नाम चाहिँ निराजन कुमार खत्री हो। ठेगाना चाहिँ यहीँ बौद्ध काठमाडौँ बौद्ध माङ्काल हो, वडा नम्बर 6। मेरो जन्म पनि खास काठमाडौँमै हो, पुरानो घर चाहिँ ओखलढुङ्गा हो। अनि म हाल यहाँ उपचारकै लागि आएको थिएँ। योभन्दा अगाडि पनि म लगभग 3-4 वटा ट्रिटमेन्ट बसिसकेको मान्छे हो। अनि योपालि चाहिँ मेरो अलिकति भनौँ न सिरियसनेस भएर योपालि ट्रिटमेन्टमा चाहिँ मेरो अलिकति क्लिन बस्ने एउटा इच्छा, एउटा विल पावरहरू बढेको भएर चाहिँ अहिले म चाहिँ तपाईँको लगभग 1.5 वर्ष समथिङ भयो नसारहित बसेको। र यहाँको साथ समर्थन होइन, यहाँको आशा भरोसाले गरेर यहाँ दोस्रो जीवनको एकदमै ठुलो हात छ कि उहाँहरूको चाहिँ। यहाँको हाम्रो दायाहरू हुनुहुन्छ होइन, उहाँहरूले अब चाहिँ गर्ला नि त भन्ने कुराहरू होइन। किनभने हिजोको दिनमा पनि धेरै चोटि लडेको मान्छे होइन, अनि भनिन्छ नि त अब लड्ने प्रक्रिया भइरहेको छ तर उठ्न चाहिँ गाह्रो हुन्छ भन्ने कुराहरू होइन। जतिसुकै चोटि लडे पनि उठ्ने प्रयास गर्नु भनेको चाहिँ ठुलो कुरा हो भनिन्छ नि त। त्यस्तै योपालि पनि म एउटा दृढ अठोट गरेर चाहिँ केही गर्छु होइन भन्ने चाहिँ भाव भएर चाहिँ आफूले आफूलाई आफ्नो कति कुराहरू हुन्छ नि त, आफ्नो इच्छाहरू होइन, इच्छा आकाङ्क्षाहरू त्यागेर आजको दिनमा एउटा मलाई मेरो मार्गदर्शक गर्ने मान्छेले मलाई दिएको डाइरेक्सनमा हिँडिरहेको छु म होइन। त्यसले मलाई केही हदसम्म मेरो शारीरिक हिसाबले, मानसिक हिसाबले होइन, आध्यात्मिक हिसाबले कति कुराहरू ममा आएको परिवर्तनहरूको बारेमा मलाई आफूलाई चाहिँ अवगत चाहिँ छु म चाहिँ यो विषयमा होइन। धेरै नभए पनि थोडा बहुत अब आर्थिक हिसाबले कति कुराहरू व्यवहारको हिसाबले जुन सुधारमा आउँदैमा सबै कुराहरू त्यति सहजै र सजिलै पाउँछ भन्ने पनि छैन नि त। त्यो कुराहरू मैले पनि एउटा एक्सपेक्टेसन भन्ने कुराहरू, हाई एक्सपेक्टेसन भन्ने कुराहरू पनि तपाईँको राखेको छैन योपालि चाहिँ होइन। किनभने हिजोको दिनमा मैले जतिचोटि ट्रिटमेन्ट बसेँ, ट्रिटमेन्ट बस्न पाएको छैन। तपाईँको सुधार केन्द्र बसेपछि मलाई चाहिँ कस्तो खालको एउटा डिजायर टाइपको एउटा होइन डिमान्डहरू कि आउने कि अब चाहिँ म चाहिँ जुन उपचार केन्द्रमा बसिसकेपछि चाहिँ अब मैले के के नै गरेँ भन्ने टाइपको हुँदो रहेछ कि मान्छेमा, एउटा दुर्व्यसनीमा भनौँ न। अनि त्यही क्रममा बाहिर गएपछि के के नै गरेर आएको, एउटा लडाइँ नै जितेर आएको जस्तो होइन, त्यो खालको एउटा भावनाहरू पैदा हुँदो रहेछ आफैमा। त्यो कुराले गरेर फेरि पुनः सेवनको बाटोतिर कि म ठिक भएँ भन्ने टाइपको एउटा ठिक भइसकेँ भन्ने एउटा अति आत्मविश्वासको कारणले पनि चाहिँ पुनः सेवनको बाटोमा लाग्दो रहेछ। त्यही कुराहरूलाई चाहिँ योपालि मैले दोहोऱ्याएको छैन होइन। आफ्नो कति इच्छा आकाङ्क्षाहरूलाई मारेर भए पनि आफ्नो त एउटा स्ट्रङ हुनु पऱ्यो नि त जुन, त्यसकै लागि म चाहिँ प्यासनली चाहिँ यो ठाउँहरूमा आफ्नो टाइम दिएर आफ्नो भोलिन्टियरिङ गरिरहेछु भनौँ न। तपाईँको यो म दुर्व्यसनमा फसेको समय भनेको चाहिँ मलाई यकिनका साथ यही मिति भनेर चाहिँ थाहा छैन होइन। तर म अहिले मेरो उमेर लगभग 40 भयो अहिले। मेरो जन्म चाहिँ 2043 साल पुस 14 गते हो होइन। र म यो त्यस्तै तपाईँको 8 स्ट्यान्डर्ड 9 यस्तोको टाइममा चाहिँ तपाईँको फसेको होइन। चुरोटबाटै सुरु भएको हो मेरो पनि होइन, चुरोटबाटै सुरु भएको हो। अनि साथीभाइको कस्तो भने अलिकति अरूहरूको देखासिकी भनौँ न, देखासिकी आफ्नो टोलको एउटा आफ्नो एउटा ठाउँको सिनियर दाइहरू होइन, उनीहरूलाई हेर्ने त्यो खालको प्रवृत्ति के होइन, नेगेटिभली म चाहिँ इन्सपायर भएको हो कि उनीहरूबाट होइन। उनीहरूले जुन तपाईँको आफ्नो एउटा चोइस अफ केमिकल युज गरेर अनि उनीहरूले जुन एउटा हाईमा बसेर उनीहरूले जुन एक्टिभिटिजहरू देखाउँथ्यो अलि एक्स्ट्रा लाग्ने होइन, अनि फनको लागि पनि हो होइन, फनको लागि पनि हो। अनि तपाईँको अलिकति छुट्टै खालको हुन्छ नि त, कन्फिडेन्स आउँछ भन्ने टाइपको एउटा होइन, त्यो गलत धारणाहरूको शिकार भएछु कि त्यो कुराहरू आज मलाई रियलाइज त भइरहेछ होइन, त्यो कुराहरू त्यसरी नहुने रहेछ भन्ने कुराहरू होइन भइरहेछ। अनि त्यो समयमा चाहिँ तपाईँको कस्तो थियो भने हाम्रो लगभग तपाईँको मेरो जन्म 2043 सालको हो होइन, त्यस्तै 16-17 यस्तै समयमा हो। त्यो समयमा चाहिँ अलिकति साथीभाइहरूमा घुलमेल स्कुलहरू जाँदाखेरि होइन, स्कुलहरू जाँदा यस्तै 6 क्लास यस्तो पढ्थेँ होइन, जाँदाखेरि तपाईँको फर्केर आउँदाखेरि हामी चाहिँ अब हुन्छ नि त चराहरू मार्ने होइन, यस्तो तपाईँको माछाहरू मार्न जाने होइन, आफ्नो बाल्यकालको समय त्यो कुराहरू अहिले पनि अब ताजा हुन्छ यो कुराहरू गर्दै गर्दाखेरि होइन। त्यो क्रममा चाहिँ कस्तो भयो भने अरूहरूले तपाईँको मैले चाहिँ मलाई अझै पनि स्मरण छ कि त्यो एउटा हाम्रो त्यो यस्तो एउटा पाइन्छ कि के भन्छ त्यसलाई है, अहिले बिर्सेँ मैले, एउटा काठको हुन्छ होइन, काठको त्यो धुवा आउने हुन्छ होइन, त्यो चाहिँ हामीले सलाई कोरेर बाल्थ्यौँ कि होइन, बालेर अरूको सिको गऱ्यो कि होइन, कसरी हुन्छ धुवा फाल्नु पऱ्यो होइन, त्यस्तो खालको एउटा कि बानी कि होइन। अनि तानेर तपाईँको धुवा फाल्ने गर्ने होइन, त्यो काठ बालेर कि। अनि भोलि पर्सि बिस्तारै बिस्तारै त्यही प्रोग्रेसमा जाँदै जाने क्रममा चाहिँ त्यसलाई चाहिँ अब अलिकति पचाउनुपर्छ भन्ने कुराहरू अरूले गरेको अगाडि पनि आफ्नो सिनियर दाइहरूले सिकाएको कुराहरू होइन। अनि खोक्ने होइन, पहिलोचोटि त्यो सेवन गर्दाखेरि धुम्रपान गर्दाखेरि जुन खोकी हुन्थ्यो नि त, खोकी लाग्ने, यो कुराहरूले मलाई चाहिँ डर लाग्यो कि एक किसिमको होइन, डर लाग्यो। अनि मैले तपाईँको त्यो ट्राई गरेको 2-4 दिन 4-5 दिनपछि मैले के गरेँ भने त्यो चिजहरू छोएन, डर लाग्यो होइन। अनि तपाईँको घरमा त्यसको स्मेल आइरहने कारणले गरेर घर जानु पनि डर हुने कि होइन, आमा बाबाले थाहा पाउला, पिट्नु होला, गाली गर्नु होला भनेर डर लाग्ने कि, डर लाग्ने। अनि थाहा पाउनु भएन है, थाहा पाउनु भएन। अनि थाहा पाएको भए सायद आजको दिन मलाई लाग्छ कि कहिलेकाहीँ थाहा पाएर मलाई त्यो बेलामा चाहिँ औँलाइदिएको भए, गाली गरिदिएको भए, पिटिदिएको भए होइन, एक झापड लगाइदिएको भए चाहिँ आजको दिनमा चाहिँ म मेरो पनि कुनै एउटा होइन ट्र्याक हुन्थ्यो, सही ट्र्याकतिर लाग्थ्यो होला नि त होइन। एउटा असल मान्छे भएर होइन समाजमा एउटा केही दर्जासहित होइन आफूलाई उभ्याउनलाई सफल हुन्थ्यो होला नि त। तर त्यो कुराहरू अहिले अब कस्तो लाग्छ भने अब त्यो समयमा नभएको कुराहरू अब अहिले अब गाह्रो छ त्यो कुराहरूलाई गर्नलाई त होइन, ब्याक टु त्यो कुराहरू पाउनलाई गाह्रो छ। तैपनि अब हुन्छ नि त, कतिजना देख्छु कि म चाहिँ कतिजनालाई देखिरहेको हुन्छु, उनीहरू आफ्नो बाल्यकालहरू याद आउने, अनि उनीहरूले पनि उनीहरूको पनि भोलिको दिन त्यस्तै गरी नै बित्दै जाने क्रममा उनीहरूले पनि जुन एउटा क्रोनिक स्टेजमा पुगेर होइन आफ्नो सबै कुराहरू गुमाएर घर परिवार पैसा इज्जत होइन सबै कुराहरू समाजबाट तिरस्कृत भएर एकदम निरुत्साहित भएर केही गर्न नसक्ने भएर केही हुन्छ नि त एकदम वर्थलेस भएर अगाडि आउँदाखेरि त्यो अवस्था त्यो सिचुएसन आउनुभन्दा अगाडि चाहिँ उनीहरूलाई चाहिँ मेरो आफ्नो फुल 100% दिएर उनीहरूलाई चाहिँ एउटा तपाईँको केही हुन्छ नि त कुराहरू राखेर यस्तो चाहिँ यो वेबाट जानु भएन होइन, यो तरिकाबाट जानु भएन, हाम्रो चाहिँ समस्या यो हो भनेर आजको दिन अरूलाई औँलाइदिने यहाँ बस्दाखेरि होइन, भोलिन्टियरिङ गरेर बस्दाखेरि अरूलाई औँलाइदिँदाखेरि आफूलाई पनि त्यो कुराहरूले कनेक्ट हान्दो रहेछ कि कता कता। अरूलाई भन्दाखेरि जुन हामीले कुरा गर्छौँ नि त, हामीले कसैलाई यसरी पिन पोइन्ट गर्दाखेरि कस्तो हुन्छ भने एउटा हातले अरूलाई, हाम्रो एउटा औँलाले अरूलाई गरिरहेको हुन्छ नि, आफ्नो त्यो तिनवटा औँलाले चाहिँ आफूलाई पनि गरिरहेको भन्ने कुराहरू कि होइन। अरूलाई प्रोग्रामहरू दिँदाखेरि आफूले पनि तपाईँको त्यसमा बसेर काम गर्नुपर्ने हुन्छ नि त होइन, किनभने उनीहरूले हेरिरहेको हुन्छ, आफ्नो अगाडिको मान्छे जस्तो छ होइन, उनीहरूलाई त हेरि नै रहेको हुन्छ। त्यो कुराहरूले म बिग्रिनुको कारण कसैलाई म दोष दिन चाहिँ चाहन्न है, किनभने मलाई कसैले पनि जबरजस्ती तपाईँको सोली नै राखेर मुखमा त्यसरी खुवाएको होइन होइन, कसैलाई दोष दिएर हुने कुरा होइन रहेछ कि। म आजको दिनमा कार्यक्रममा बसेपछि मैले यो कुरा अनुभूति गरेको कुरा हो होइन। समाजलाई होइन कतिपय कुराहरूमा छ हाम्रो समाज पनि दोषी छ होइन, किनभने अब जुन बाहिर देशहरू र हाम्रो नेपालमा फरक छ। यहाँको कन्टेक्समा भन्नुपर्दाखेरि तपाईँको समाजमा हामीलाई जुन सपोर्ट हेल्प भन्ने कुराहरू अलिकति छैन नि त। नेपालमा त तपाईँको जुन लागु पदार्थ भनेपछि एकदम हेट गर्छ होइन, हुन्छ नि त। यस्तो खानेहरूले गर्ने क्रियाकलापहरू अलिकति देखेर मान्छे त्रसित हुन्छ नि त, हाम्रो समाजहरू डराउँछ नि त, अलिक टाढा टाढा डिस्टेन्स मेन्टेन गर्छ नि त उनीहरूले त। भोलिको दिनमा यसले मेरो छोराछोरी बिगार्छ होइन, यसले मेरो घर वरिपरि आएर हुन्छ नि कुनै किसिमको अनैतिक क्रियाकलापहरू गर्छ होइन, डर हुने रहेछ कि। त्यो कारणले गरेर पनि अनि हामीलाई चाहिँ उनीहरूले गर्नुपर्ने जुन सहयोग छ एउटा हुन्छ नि त, सकिन्छ भन्ने कुराहरू, गर्नुपर्छ भन्ने कुराहरू होइन, एउटा समूहमा बसेर एकअर्कालाई गेट टुगेदर भएर होइन, टुगेदर we can भन्ने कुराहरू छ। त्यो कुराहरू आफूभन्दा एजेड होइन पाको मान्छेले हामीलाई हौसला सान्त्वना दिएको भए कति कम हुन्थ्यो होला कि सायद होइन, दुर्व्यसनीहरूको मात्रा हाम्रो देशमा कम हुन्थ्यो होला। तर उनीहरू डराउँछन् कि कति मान्छेहरूलाई तपाईँको ल्याक अफ नलेज पनि हो कि यो विषयमा होइन, के गरेर चाहिँ एउटा दुर्व्यसनीलाई यो लत लागेको व्यक्तिहरू, लागु पदार्थको लत लागेको दुर्व्यसनीहरूलाई चाहिँ कस्तो खालको परामर्श दिने, कस्तो सहयोग सल्लाह दिने होइन, यो कुराहरू उनीहरूले गर्न चाहँदैन कि, किनभने उनीहरूसँग टाइमै छैन कि। किनभने सरकारले पनि तपाईँको दुर्व्यसनीहरूलाई हेर्ने नजरिया अर्कै छ हाम्रो देशमा होइन, उनीहरू पनि एउटा भोलि पर्सि गएर एउटा अङ्ग हुनसक्छ भन्ने छैन कि, एउटा आशा भन्ने कुराहरू छैन नि त होइन। अनि धेरै कुराहरू छ कि अलिकति आफ्नो देशमा पनि होइन फरक पर्ने रहेछ कि यो कुराहरूले पनि। मेन कुरो भनेको चाहिँ दुर्व्यसनबाट तपाईँको निस्किनको लागि चाहिँ मैले आफूले आफ्नो स्वयं जीवनमा भोगेको चाहिँ कसैको लागि मैले केही गरिदिने भन्ने कुराहरू चाहिँ होइन रहेछ कि, जुन मैले यहाँ आएर बुझेँ होइन, रियलाइज गरेँ मैले चाहिँ प्रथम कुरो चाहिँ मैले मेरै लागि गर्नुपर्ने रहेछ भन्ने कुरो रहेछ कि। यहाँनिर तपाईँको मान्छेहरू प्रायः जस्तो सुधार केन्द्रमा आएपछि मैले चाहिँ मेरो बुढीको लागि, मेरो बच्चाको लागि, मेरो गर्लफ्रेन्डको लागि, मेरो बाबा आमाको लागि चाहिँ मैले नसा छोड्नुपर्छ भनेर उहाँहरूको जति पनि प्रतिक्रियाहरू सुनिन्छ, तर त्यो कुराहरू चाहिँ होइन रहेछ कि। पहिलो कुरो चाहिँ म मेरो लागि भन्ने कुराहरू राख्नुपर्ने रहेछ कि। आफ्नो एउटा विल हुन्छ नि त, will power बढाउनको लागि होइन, यावत कुराहरू चाहिँ अब कार्यक्रममा बस्दाखेरि मैले बुझेको हो होइन। सेवन गर्नुको मेरो पछाडि चाहिँ लागु पदार्थ सेवन गर्नुको पछाडि चाहिँ तपाईँको त्यही फनहरू छ होइन, अलिक बेसी रमाइलो खोज्ने होइन, अनि अरूहरू देखासिकीहरू होइन, नेगेटिभली म अरूबाट अलिकति इन्सपायर भएँ। अनि एउटा तपाईँको हुन्छ नि त क्युरियोसिटी कि, क्युरियोसिटी पनि हुने कि, जस्तै हामीलाई चाहिँ सानैदेखि हाम्रो आमा बाबाले ग्रहण लाग्दाखेरि हेर्नु हुँदैन भन्छ नि त होइन, आकाशमा फर्केर हेर्नु हुँदैन भन्छ। तर कस्तो भने हामीले हरेकले आफ्नो जीवनकालमा हेरेकै हुन्छ कि, ग्रहणलाई हेरेकै हुन्छ कि। अनि त्यो ग्रहणलाई हेरेपछि चाहिँ हामीलाई केही भएन कि, मतलब हाम्रो आँखामा कुनै पनि प्रकारको त्यस्तो कुनै हानि भएन होइन। त्यही भएर फेरि हामीले अर्कोचोटि त्यो ग्रहण हेऱ्यौँ कि होइन। त्यस्तै एउटा क्युरियोसिटी भएर होइन गर्नुहुन्न भन्ने कुराहरू कि, जे जे गर्नुहुन्न भन्ने कुराहरू छ त्यो चाहिँ गर्नुपर्ने रहेछ कि। हाम्रो चाहिँ एउटा त्यो खालको एउटा बानी भनौँ न अब होइन, क्यारेक्टर डिफेक्ट्सहरू भन्छ नि, चारित्रिक दोषहरू, त्यो कुराहरू रहेछ कि हामीमा चाहिँ। त्यसैको लागि चाहिँ त्यही कुराहरूले गरेर चाहिँ एउटा उत्सुकताको कारणले गरेर होइन, यस्तै कुराहरूको लागि चाहिँ नसा सेवन गर्न पुगेको हो जस्तो लाग्छ कि म चाहिँ। यस्तो गिल्ट रिग्रेट भन्ने कुराहरू होइन, मलाई अनि आफूलाई पनि हर्ट भएको कुराहरू अहिले पनि मेरो मानसपटलमा यो कुराहरू एकदम ताजा छ। म अहिले यहाँ हजुरलाई भन्नुपर्दाखेरि मैले धेरै अनगिन्ती कुराहरू छ मैले चित्त दुखाएको होइन, मेरो घर परिवार फ्यामिलीलाई चित्त दुखाएको, गर्नु नहुने कुराहरू गरेको होइन। म लगभग तपाईँको यो सेवन गर्नाले अब कस्तो भने घर परिवारमा मैले अहिलेसम्म त्यस्तो ठुलो स्वरहरू कहिले पनि गर्दैन थिएँ है, आमा बाबालाई ठुलो स्वर गर्दैन थिएँ। यही लागु पदार्थ सेवन गर्ने भएर अनि यसको जुन त्यो सिक पिरियड, विथड्रल पिरियड हुन्छ नि, त्यो पिरियडमा सहन नसकेर होइन, त्यो आफ्नो डोजको लागि होइन, डोजको लागि, त्यो पैसाको लागि होइन, मैले उनीहरूलाई हुन्छ रुडली के रुखो कुराहरू गर्ने होइन, हुन्छ नि तर्साउने धम्काउने टाइपको कुराहरू गर्ने, घरको सामानहरू लगेर तपाईँको बेच्ने होइन, यावत धेरै कुराहरू मेरो आफ्नो मैले दुर्व्यसनको कालमा धेरै कुराहरू गरेको छु। त्यसमध्ये पनि मलाई एकदमै अहिले पनि मैले गर्नै नहुने कुरा भनेको चाहिँ मेरो यो शिक्षा क्षेत्रमा छ है एकदमै। यसमा मैले कोसिस गर्ने क्रममा त्यो आफूले अहिले आएर मलाई हुन्छ नि त एकदम रिग्रेट हुन्छ नि त, मैले यतिसम्म एटलिस्ट यति क्लाससम्म पढेको भए होइन, यतिसम्म गरेको भए भन्ने कुराहरू चाहिँ मलाई एकदम रिग्रेट हुन्छ अहिले होइन। एउटा शिक्षाको हिसाबले त्यतापट्टि पनि मेरो एकदमै ठुलो क्राइसिस छ होइन। अनि फाइनेन्सको कुराहरूमा भन्नुपर्दा घर परिवारको अब तपाईँको अहिले कुरै गर्नुपर्दाखेरि हिजोको दिन हामी आफ्नै घरहरू थियो नि त होइन। अनि लागु पदार्थ सेवन गर्ने क्रममा यसको क्राइसिसहरू भोग्ने क्रममा होइन, मैले चाहिँ आजको दिनमा चाहिँ होइन रेन्टमा बस्नुपर्ने अवस्था आइसक्यो नि त होइन। त्योभन्दा पनि ठुलो कुरो चाहिँ म चाहिँ तपाईँको कुनै कारागारमा थिएँ होइन। त्यो कारागारमा हुँदा मेरो बाबा बित्नु भएको थियो कि होइन। बित्दाखेरि मैले उहाँको अनुहार पनि हेर्न पाइनँ होइन, लास पनि जलाएन है। त्योभन्दा अब पीडाको कुराहरू त कुन नै होला र होइन। आफ्नो जीवनकालमा एउटा छोराले आफ्नो बाउको होइन लास हेर्न नपाउनु होइन, त्यहाँ दागबत्ती दिन नपाउनु होइन, त्यो कुराहरू छ कि जुन चाहिँ लागु औषधले गरेर चाहिँ मलाई चाहिँ त्यो कुराहरूको पीडा अझै पनि छ मनमा, एउटा गुनासो, एउटा रिग्रेट भनौँ न होइन, त्यो कुराहरू यथावतै छ कि। लागु औषध तपाईँको लागु औषधकै प्रयोग गर्ने क्रममा नै घरहरू होइन तपाईँको मैले घरै नै बेचेको नभए पनि एकमुष्ट नबेचेको भए पनि त्यो बेच्नुपर्ने कारण चाहिँ पछाडिको कारण चाहिँ लागु औषध नै थियो सायद। किनभने मैले त्यसको लागि अनेक बहानाहरू बनाउँथेँ नि त घरमा, बनाएर आफ्नो डोजको लागि होइन पैसाहरू माग्ने क्रमहरू एकदमै बढ्यो नि त मेरो होइन। भोलि पर्सि गएर खाने क्रममा तपाईँको अनि मलाई चाहिँ अंश चाहियो भन्ने कुराहरू टाइप धेरै कुराहरू हुन्छ नि त होइन। त्यो कुराहरू गरेर लियो, आफ्नो पैसाहरू लिएर पनि सबै कुराहरू सबै पैसाहरू चाहिँ तपाईँको त्यही चिजमा खनाइयो नि त। त्यो कुराहरूले गरेर रिग्रेट हुन्छ होइन। म चाहिँ तपाईँको कान्छो छोरो हो, मभन्दा माथि 5वटा दाइ हुनुहुन्छ होइन, 5जना, हामी 6जना परिवार हो, दिदी पनि हुनुहुन्छ। सायद अलि कान्छो भएर अलिकति भन्छ नि नेपाली समाजमा पुलपुलिएर भन्ने कुराहरू, माया बेसी भएर सानोमा पैसाहरूको भ्यालु नबुझेर होइन, यही कारण पनि हो जस्तो लाग्छ मलाई चाहिँ कहिले। हजुर त्यो चाहिँ भएन है हजुर, किनभने जे हो त्यो कुरा गर्नुपर्ने हुन्छ होइन। मैले त तपाईँको फोन आएको थियो होइन, फोन मतलब कोही मेरो नजिकको मान्छे आउनु भएको थियो, उहाँहरूको इन्डाइरेक्टली उहाँहरूको मुखबाट सुनेको होइन। सुन्दाखेरि उहाँहरूले जे जति कुरा गर्नुभयो होइन, अगाडि यस्तो यस्तो भएको थियो, तिम्रो ड्याडी चाहिँ यस्तो भयो होइन, यस्तो भयो अनि भन्न भएको छैन त्यो, मतलब उहाँले त्यसरी पुरै रूपमा व्यक्त त गरिसक्नु भएको थिएन होइन। यसरी हस्पिटल जानु राति यस्तो भएर च्यापेको थियो, यति भन्दाखेरि पनि मलाई चाहिँ मैले थाहा पाइसकेँ कि अब त्यहाँ चाहिँ अब मेरो दिमागले त्यो हुन्छ नि त बुझिसक्यो कि उसले भन्नु खोजेको तात्पर्य चाहिँ उहाँ चाहिँ होइन बित्नुभयो, त्यस्तै केही कुरा गर्नुहुन्छ जस्तो लागेर त्यति गर्न पाएको छैन। मेरो चाहिँ कस्तो भने भावविमुख भएर चाहिँ मेरो आँखाबाट आँसुहरू आयो होइन। अनि मैले त्यसपछि स्तब्ध भएँ कि बोल्न सकिनँ होइन, बोल्न सकिनँ, त्यसपछिको कुराहरू सोच्न सकिनँ होइन। मात्रै के सोचेँ भन्दाखेरि अब चाहिँ मेरो कोही पनि छैन है, मलाई जसले नजिकबाट एकदमै हरेक कुराहरू याद गर्नु भनेको बाउ आमा हो नि त होइन। उहाँहरू त्यसमध्येमा दुईवटा पिलरहरूमध्येमा एउटा पिलर ढल्यो भने जस्तो हुन्छ नि त होइन। अनि त्यसपछि मलाई एकदमै पीडा भयो कि भित्रको समयमा होइन। त्यो पनि त्यस्तो दुःखको समय है, जेल कारागार बस्ने समय होइन। तपाईँको कति कुराहरू हुन्छ नि त, सुविधाहरू पाइरहेको हुँदैन, घरबाट टाढा होइन, धेरै कुराहरू वञ्चित भएर बस्नुपर्ने ठाउँमा त्यही माथि अर्को दुःख कि होइन। अनि त्यो एकदम असहन पनि भएको थियो कि मलाई भएको थियो। तर अब यसो मान्छेहरू भेट्ने क्रममा होइन, अरूहरूलाई हेरेँ, अरूहरूको कुरा सुनेँ, यो कुराहरूले चाहिँ अब यही हो हुन्छ मान्छेको, अब फ्याक्ट कुराहरू सुन्ने, मान्छेको ट्रुथ कुराहरू सुन्ने होइन, जन्मपछि मृत्यु अवश्य पनि छ भन्ने टाइपको एउटा आध्यात्मिक कुराहरू सुन्दा सुन्दा एक किसिमको अब हुन्छ नि आफ्नो मनलाई बहलाएँ मैले होइन। त्यो कुराहरूलाई म मान्न थालेँ अनि त्यो कुराहरूलाई लिएर सहज हुँदै गयो त्यो कुराहरू होइन। तैपनि त्यो बेला सहज भयो नि मेरो जीवनमा चाहिँ। अब यो कुराहरू कहिले पनि म बिर्सिनु पनि सक्दिनँ होइन। सायदै अब हुन्छ नि त, अन्तिम साससम्म पनि बिर्सिन सकिँदैन होला नि त होइन त्यो कुराहरू। अनि सबै कुराहरू जडै कहिलेकाहीँ त लागु औषधि हो नि त जस्तो लाग्छ कि, सुरुवात त्यहीँबाट भएको हो नि त। अनि त्यसले त्यो चिजले मेरो लिएको कुराहरू कि होइन, अब अझै पनि अपकमिङ डेजहरूमा आउँदो दिनहरूमा चाहिँ तपाईँको अझै पनि त्यो कुराहरूको दाग धब्बा होइन अझै पनि छ नि त। भोलिको दिनमा पनि मलाई अझै पनि यो कुराहरूले पिरोल्छ कि होइन, किनभने म अहिले पनि स्टिल अनम्यारिडै हो है, सिङ्गलै हो होइन। खाएर हिँड्ने क्रममा तपाईँको अब त्यो कुराहरूबाट ध्यान पनि भएन है, आफू सुध्रिनुपर्छ भन्ने हुन्थ्यो, सुध्रिने प्रोसेसमा आउँथेँ, फेरि के कुराहरू नमिल्ने है, के कुराहरू नहुने होइन, फेरि ब्याक टु होइन, back to sleep, back to खान पुग्थेँ। अनि समय पनि भएन, त्यतातिर ध्यान पनि गएन, पहिला आफू ठिक हुनुपर्छ भन्नेतिर लाग्यो होइन। त्यो हिसाबले गरेर आजको मितिमा 40 वर्ष भइसकेछ, थाहा पनि छैन होइन, उमेरहरू पनि हुन्छ नि त, उमेर गएको पनि थाहा छैन कि होइन। अनि यो चाहिँ अब अझै यो जुन मैले जुन यो लत छ नि, लागु औषधको लत, लागु पदार्थको लत छ नि, यो जुन दुर्व्यसनको रोग लागेको छ नि त मलाई त, जुन चाहिँ तपाईँको हाम्रो कुनै पनि सुधार केन्द्रमा, प्राय सुधार केन्द्रहरूमा चाहिँ कस्तो खालको कार्यक्रम चलाएर के सिकाइन्छ भने यो चाहिँ तपाईँको क्योर हुँदैन भन्ने कुराहरू गर्छ कि होइन। यसलाई चाहिँ हामीले जस्ट दबाएर राख्ने हो, यो निर्मूल हुँदैन, निको हुँदैन। यो चाहिँ एकचोटि सेवन गरेर मान्छेलाई लत बसिसकेपछि होइन कहिले पनि निको हुँदैन भन्ने मेन्टल्ली चाहिँ। फिजिकल्ली तपाईँहरूको एक दुई महिनामा फिजिकल्ली बढ्दै आउँछ, सबै कुरा ठिक हुन्छ, सिक पिरियड विथड्रल पिरियडहरू हट्दै जान्छ, शारीरिक हिसाबले सबै कुरा ठिक हुन्छ। तर मेन्टल्ली चाहिँ तपाईँको पायरमा चितामा पुगुन्जेलसम्म पनि हट्दैन भन्ने कुरा छ नि त मेन्टल्ली चाहिँ। अनि यो कुराहरूले अझै कति कुराहरू लिन्छ जस्तो लाग्छ कि मेरो, मतलब मेरो जीवनबाट हुन त बचे खुचेको केही पनि छैन है लागु पदार्थ सेवन गर्नाले होइन, यसको बाटोमा लाग्नाले। तर अझै पनि जे जति कुराहरू छ त्यो कुराहरू अझै पनि यो कुराहरू मैले स्टिल फेरि सेवनको बाटोतिर लागेँ भने चाहिँ मेरो केही पनि अस्तित्व रहँदैन जस्तो लाग्छ होइन। तर मैले आफूले आफूलाई अब त्यो प्रोग्रेसतिर नलगे पनि भनौँ न एउटा we are not a loser भनिन्छ होइन, but we are slow winner भनिन्छ कि एउटा हाम्रो चाहिँ होइन। त्यही कुराहरूलाई चाहिँ अवलम्बन गरेर अगाडि बढ्न कोसिस गरिरहेको छु मैले चाहिँ। यसो यहाँ आउनुको पछाडि चाहिँ मेरो आफ्नो इच्छाले चाहिँ आएको होइन, एकदम अनेस्ट भनिरहेको छु, टु बी अनेस्ट होइन। योभन्दा अगाडि म जति पनि ट्रिटमेन्ट बसेँ नि त्यहाँ चाहिँ मेरो आफ्नै इच्छाले गएको हो क्या। म 3-4वटा ट्रिटमेन्ट बस्दा चाहिँ आफ्नै इच्छाले बसेको हो। तर यो ट्रिटमेन्टमा चाहिँ मलाई चाहिँ किनभने त्यो उठ्न नसकेर हो कि ट्रिटमेन्ट बसेर त्यो कार्यक्रमलाई नबुझेर हो कि ट्रिटमेन्टको होइन, त्यो सुधार केन्द्रमा मैले जसरी बसेँ आफ्नो तरिकाहरू, आफ्नो त्यहाँ बस्ने तौर तरिकाहरू नबुझेर त्यो कुरालाई आफूमा अप्लाई नगरेर होइन, इम्प्लिमेन्ट नगरेर त्यो कुराहरू मैले आफ्नो जीवनमा दैनिक जीवनमा लागू गर्न नसकेर म पुनः फेरि पुनः सेवनको बाटोमा लागेँ नि त होइन। त्यो कुराहरू मैले राम्ररी आफ्नो उसमा व्यवहारमा नउतारे भएर चाहिँ सायद म खान पुगेको, सेवन गर्न पुगेको भन्ने कुरा रियलाइज गरेर योपालि चाहिँ मैले कस्तो गरेँ भने मलाई योपालि चाहिँ म फोर्सफुल्ली आएको हो होइन। फोर्सफुल्ली आए पनि मलाई एकदमै अहिले आएर एकदम रियलाइज भइरहेछ होइन, म सही समयमा आइपुगेँ भन्ने कुरा चाहिँ मलाई रियलाइज भइरहेछ एकदमै। इनर हार्टदेखि म खुसी छु है अहिले चाहिँ योपालि चाहिँ, किनभने भन्नुपर्दाखेरि एक हिसाबले मेरो आयु पनि बढेको हो होइन, आयु पनि बढेको हो। अब मेरो रिलेसनहरू तपाईँको हल्का फुल्का हुँदै जुन बिल्डअप हुँदैछ होइन, किनभने यहाँबाट हामी भिजिटहरू जान्छौँ होइन, घरको लागि आफ्नो रिलेसनहरू पनि त बनाउनुपर्छ भन्छ नि त होइन, डामाडोल बिगारेको रिलेसन पनि बनाउनुपर्छ भन्छ, त्यसको लागि पनि प्रोसेसमा छ होइन। तर म योपालि खुसी छु होइन, जसरी आए पनि होइन, जसरी आए पनि मेरो नसारहित छु कि, त्यो नै मेरो लागि चाहिँ ठुलो कुरा हो होइन। नसारहित छु, फेरि अब आउँदो दिनहरू राम्ररी देख्न पाइरहेको छु नि त, त्यो पनि ठुलो कुरै हो जस्तो लाग्छ। यसकोमा चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो भित्रै सिकाइन्छ कि ट्रिटमेन्टको प्रोसेसमा सिकाउँछ कि रिल्याप्स भन्ने कुराहरू, स्लिप भन्ने कुराहरू कसैले पनि हुनु त कसैलाई पनि मन त हुँदैन नि त होइन, तैपनि त्यो हुन्छ होइन। तर ओभर कन्फिडेन्स, अति आत्मविश्वास राखेर म चाहिँ जिन्दगीभर खान्न भन्ने टाइपको होइन, जस्तोसुकै परिस्थिति आए पनि त्यो कुरा हरेकले कमिटमेन्ट राख्छन् होइन, राख्छन्, तर बिचमा गएर रिल्याप्स हुन्छ नि त होइन। मलाई पनि म चाहिँ अब खान्न भन्ने चाहिँ छ है। अब चाहिँ जति पनि मेरो जति पनि जीवन बाँकी छ त्यो जीवन चाहिँ म पुनः सेवन गर्दिनँ भन्ने मलाई छ, छन् चाहिँ छ। तर आफूले हुन्छ नि त त्यो कहिलेकाहीँ आउँछ कि त्यो पुरानो त्यो उसहरू आउँछ कि कहिलेकाहीँ फ्ल्यासब्याकमा जान्छ होइन, त्यो रिमोर्सहरू आउँदाखेरि फिल हुन्छ कि होइन। त्यो कहिलेकाहीँ कस्तो बेलामा आउँछ भने जुन एउटा वेदरले च्यालेन्ज गर्यो भन्ने कुराहरू, जस्तै आजको वेदर हेर्नुहोस् न होइन, घामहरू पानीहरूको जुन कम्बिनेसन हुन्छ, यस्तो बेलामा त्यो जुन हामीले हिजोको दिन भएको कुराहरू कि एउटा त्यो कुराहरू फेरि फ्ल्यासब्याकमा आउँछ होइन। यो कुराहरूले गर्दा कहिलेकाहीँ अलि पनि मजबुत भएको छैन कि म भन्ने कुराहरू हुन्छ कि होइन। फिलिङ्स त हो होइन, हाम्रो फिलिङ्सलाई कन्ट्रोल गर्नेको बारेमै सिकाउने हो नि त। जस्तै एङ्गर पनि फिलिङ्स नै हो, जेलसी सबै फिलिङ्स हो होइन। केही कुराहरू खान मन लाग्नु भनेको होइन, अब्सेसिभ हुनु होइन, सबै कुरा फिलिङ्स नै हो। त्यही भएर तपाईँको अनि त्यो फिलिङ्सहरू चाहिँ आउँछ कि त्यो जुन रिल्याप्स हुने कुरा गर्नुभयो नि, त्यो भोलिको दिनमा नआउला भन्ने छैन होइन। खानु मन लाग्ने भन्ने कुरा चाहिँ जीवनभर हुने रहेछ है। किनभने एउटा कागतीलाई हामीले याद गर्दाखेरि कागतीलाई तपाईँको कस्तो हुन्छ त त्यसलाई होइन, हामीले हुन्छ नि त कल्पना गर्दा कागती कस्तो हुन्छ भन्दा मान्छेलाई एक्कासी रस आउँछ, कागतीको सेप कलरदेखि लिएर सबै आउँछ। उसले कहिले पनि त्यसको त्यो टेस्ट बिर्सिँदैन कि कोही मान्छेले पनि होइन। त्यस्तै कुरा हो कि हाम्रो पनि लागु पदार्थ पनि हामीले एकचोटि सेवन गरिसकेपछि होइन, त्यसको लत परिसकेपछि जीवनभर त्यो चाहिँ त्यसको टेस्टहरू बिर्सिँदैन कि होइन। मतलब त्यसले जुन एउटा के भन्छ त्यसलाई त्यो इमेजिनेसन टाइपको लाइफ बिताइरहेको हुन्छ नि त एउटा होइन, रियालिटी होइन नि त त्यो त भन्ने कुराहरू जुन अहिले हामीले भोगिरहेछौँ। बिहानदेखि बेलुकासम्म जे पनि गर्छौँ होइन, टाइममा उठ्ने टाइममा खाने गर्छौँ, सबै कुराहरू के कति कुराहरू बोल्ने होइन, अनुशासनमा बस्ने भन्ने कुराहरू कति बोल्ने होइन, कुनै टपिक राखेर कस्तो टपिकमा बोल्ने भन्ने कुराहरू एउटा क्राइटेरिया हुन्छ आजको दिनमा, बाउन्ड्री हुन्छ भने। हिजोको दिनमा कस्तो भने त्यही खाएपछि आफूले आफूलाई हुन्छ नि त ड्याम केयर टाइपको बानीहरू, जे गर्दा पनि हुन्छ भन्ने खालको आफूले आफूलाई छुट दिने कि त्यो कुराहरू त छैन नि त। आजको दिन त स्वच्छ भएको छ, नसारहित भएको छ। अनि कति कुराहरू मलाई मेरो जमिरले गर्न दिँदैन कि होइन, मैले सिकेको सिखले मलाई त्यो कुराहरू गर्नुभन्दा अगाडि होइन दुई तिनचोटि मलाई हुन्न है भन्छ नि त, किनभने तिमीलाई अरू कसैले पनि अब्जर्भ गरिरहेछ नि त, त्यो कुराहरू आउँछ अनि त्यो कुराहरू गर्न दिँदैन कि। त्यही भएर आजको दिन कति कुराहरू स्वच्छ भएर त्यो उसले गर्ने एक्सन पनि होइन, कार्य पनि त्यही अनुसारको देखिन्छ रहेछ कि। यस्तो समय थियो होइन, मैले जुन समयमा चाहिँ धेरै कुराहरू गर्नुपर्ने समय थियो कि होइन, त्यो एउटा आफ्नो एउटा उमेर हुन्छ नि त, त्यो उमेरमा मैले पढ्नुपर्ने थियो नि त होइन, पढ्नुपर्ने थियो, लेख्नुपर्ने थियो होइन, आफ्नो करियर बनाउनु पर्ने थियो होइन, आफूले सोसल समाजमा आफूले सोसलाइज इस्ट्याब्लिस गर्नुपर्ने समय थियो होइन। अनि मेरो आफ्नो रेस्पोन्सिबिलिटी मेरो आमा बाबालाई हेर्नुपर्ने थियो, बिहे गर्नुपर्ने थियो होइन। भन्नु खोजेको त्यो जे गर्नुपर्ने एउटा जीवनकालमा एउटा मान्छेले, एउटा छोरा मान्छेले जे गर्नुपर्ने होइन, त्यो चाहिँ लागु पदार्थले गरेर म डिस्ट्र्याक्ट भएँ नि त होइन, दिशाहीन भएर चाहिँ मैले के गर्नुपर्ने भन्ने कुरा नै मैले आफ्नो जिम्मेवारी बोध नभएको कुराहरू होइन, आफ्नो उद्देश्यहीन भएको कुराहरू होइन, म कसरी हिँडिरहेको छु, के गर्नुपर्ने हो मैले होइन, सबै कुराहरू मैले बिर्सेको रहेछु कि। अनि फेरि ब्याक टु अब धेरै ढिलो भए पनि कस्तो भने एटलिस्ट अब चाहिँ कस्तो खालको कन्सेप्टहरू ममा चाहिँ आउनु थाल्यो भने अब चाहिँ ढिलै भए पनि दुःख सुख दिन नसके पनि दुःख पनि दिन्न भन्ने टाइपको होइन, अरू कसैलाई आफ्नो फ्यामिली आफ्नो हुन्छ नि त नजिकको कोही मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुख दिन नसके पनि दुःख पनि दिन्न होइन, त्यो टाइपको कुराहरू आउँछ कि अहिले चाहिँ होइन। अनि सिख भनेको म जस्तै मैले त्यो समयमा आफूले आफूलाई एउटा हुन्छ नि त कुन ट्र्याकमा हिँडाइरहेको थिएँ त्यो बेला मैले मेरो प्यारेन्ट्सले गार्जेनले मलाई गाइड नगरेको त होइन होइन, उनीहरूले मलाई स्कुलहरूदेखि लिएर तपाईँको सबै ठाउँमा राम्रै स्कुलहरू राखेर, बोर्डिङ स्कुलहरू राखेर, मजाले बोर्डर्सहरू राखेर मजाले पढाउनु खोजेको हो नि त होइन। तर मैले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यसको गलत फाइदा उठाएँ कि होइन। आज आएर त्यो कुराहरू मलाई एकदमै हुन्छ कि पीडाबोध हुन्छ कि होइन। उनीहरूले मलाई जुन दिएको स्नेह थियो, माया थियो, करुणा थियो होइन। त्यो कुराहरू चाहिँ मैले बुझ्न सकेन कि होइन। मैले अघि पनि भने, जुन हाम्रो परिवारमा दाजुभाइ 5-6 जना दाजुभाइ मध्येमा म कान्छु होइन, मलाई अत्याधिक माया गर्ने है, पैसाहरूको कुराहरूमा पनि पैसाहरू पनि बेसी दिने। तपाईँको एउटा बोडस हुँदाखेरि दाजुभाइ हामी 2-3 जना बोडस बस्दाखेरि तपाईँको कहिलेकाहीँ बोडसबाट घर पनि ल्याइन्छ नि त होइन। त्यो बेलामा मलाई याद छ कि त्यो बेला मेरो दाईहरूले पनि कस्तो मनमा कस्तो फिल भयो होला कि उनीहरूलाई कि म चाहिँ रोएर जिद्दी गरेर चाहिँ मलाई चाहिँ आज घर लानुपर्छ भनेर होइन, जबकि मेरो मभन्दा माथिको दाईको पालो थियो कि घर जाने चाहिँ बोडसबाट होइन, पालि चाहिँ उहाँको थियो होइन। तर म चाहिँ रोएर कान्छो भएर चाहिँ मैले जिद्दी गरेर मलाई लानुपर्छ होइन, मलाई लानुपर्छ भने मलाई नै लान्थ्यो। तर उसलाई पनि त कस्तो कस्तो गुज्रियो होला त मनमा होइन, उसलाई उसको टाइम हो नि त त्यो त, उसलाई लानुपर्ने थियो नि त होइन। त्यस्तो कुराहरू याद आउँछ कि मलाई अहिले पनि होइन। अनि त्यही हो, आफ्नो एउटा उमेरमा एजमा एउटा घरबाट आफ्नो गार्जेनले गाइड गरिरहेको कुराहरूलाई चाहिँ ओभरलुक गरेर नजरअन्दाज गरेर होइन, उनीहरू चाहिँ त्यो बेलामा चाहिँ हुन्छ नि त एउटा राम्रो भन्ने कुराहरू गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू चाहिँ नराम्रो लाग्दिने उमेर हुँदो रहेछ कि होइन। जिद्दीपनाहरू हुने होइन मान्छेमा होइन, हुन्छ नि त मान्छेहरू कसरी लागु औषधमा फस्यो भन्ने हुन्छ कतिको होइन। धेरैजनाहरू रमाइलोले फस्छन्, कतिजना बाध्यताले फस्छ होइन, कति करले फस्छ। तर धेरै जस्तोहरू चाहिँ मैले देखेको चाहिँ कमै मात्र हुन्छ कि बाध्यताले फस्नेहरू चाहिँ होइन। तपाईँको 99% चाहिँ यही रमाइलोकै लागि, फन सेकिङकै लागि हुन्छ कि। यसको लागि चाहिँ मैले अब कति कुराहरू त सोचिसकेको हुन्छु है, यहाँ बस्दाखेरि 1-1.5 वर्ष भइसक्यो। अबको दिनहरू अपकमिङ डेजहरू कसरी अब अगाडि बढ्ने के गर्ने भन्ने कुराहरू मेरो दिमागमा त छ होइन। तर यो पनि साथसाथै के पनि छ भने मलाई पनि अलिकति म मेन्टल्ली होइन स्ट्रङ हुनुपर्छ होइन। भोलि गएर फेरि ब्याक टु युज भएर होइन, जुन बनिरहेको आफूले आफूलाई बनाइरहेको कुराहरू छ सबै कुराहरू मिलाउँदै गइरहेको कुराहरू भत्किन जान्छ नि त। त्यही भएर योपालि चाहिँ बरु अलिकति आफूले अझै अलिकति टाइम दिनु पऱ्यो भन्ने कुराहरू छ कि। भोलि गएर सोसल समाजमा फर्किनु त पर्छ नै, हेर्नु सामाजिक प्राणी हो, समाजमा त जानै पर्छ हामीलाई होइन, सामाजिक हुनैपर्छ होइन। सुनर अर लेटर हामीले त्यो कुराहरू फेस गर्नै पर्छ होइन। तर केही समय चाहिँ मैले चाहिँ आफूलाई एकदम पर्सनल्ली होइन, पर्सनल्ली लिएर चाहिँ आफूलाई चाहिँ मजाले एकदम सेल्फ अब्जर्भेसन गरेर केही समय चाहिँ स्ट्रङ बनाउनुको निमित्त पनि मैले चाहिँ आफूले आफूलाई यहाँनिर योगदान दिइरहेको। अन्तिममा अब त्यही हो है, अब आउँदो नयाँ पिँढीहरू छ है, लागु औषध के हो होइन, यो जिस्किँदाखेरि यो मजाक मजाकमा होइन यो कुराहरूलाई हल्का रूपमा लिँदाखेरि यसले यसको परिणामहरू, कन्सिक्वेन्सेसहरू, परिणामहरू के के हुन् भन्ने कुराहरू चाहिँ आउँदो पिँढीहरूलाई चाहिँ होइन म चाहिँ के भन्न चाहन्छु भने कहिले पनि यो चिजहरूलाई तपाईँहरूले एकदम हल्का रूपमा नलिनु होइन। यो एकदम के भन्छ त्यसलाई, एकदमै ठुलो कुरा हो कि एकदमै यो होइन। यसलाई हामीले सानोमा कसरी लिन्थ्यौँ भने यो खान्थ्यौँ होइन, यो युज गर्ने हो, त्यसपछि तपाईँको सही समय आएपछि छोडिदिने हो भन्ने एउटा सजिलो हिसाबले लिएको थियो होइन। त्यो कुराहरूले गरेर उनीहरूले जुन सेवन गर्छ नि होइन, पछि गएर बिचमा फस्दिन्छ कि होइन, उनीहरूको शरीरले होइन सबै चिजले मागिदिन्छ नि त, अनि सक्दैन कि। त्यही भएर त्यो फर्स्ट स्टेप हुन्छ नि, उनीहरूले जुन त्यो इम्प्रेसन पर्छ नि कुनै पनि केमिकलहरूबाट होइन, त्यो बेलामा चाहिँ आफूले आफूलाई एकदम रोक्नुहोस् है, यो कुराहरू बुझ्नुहोस् होइन। अहिले त पहिलाको जस्तो पनि छैन है, मिडियाहरू, ग्याजेटहरू, सामाजिक सञ्जालहरू अत्याधिक मात्रामा छ होइन। यसबाट पनि मान्छेहरू अवेर हुन सकिन्छ नि त होइन। पहिला जस्तो हाम्रो टाइममा जस्तो तपाईँको यस्तो थिएन नि त कति कुराहरू होइन, चाहेर पनि हामी त्यो कुराहरू पाएको थिएन कि। तर अहिले चाहिँ त्यही अनुसारको फेसिलिटीहरू सबै कुराहरू पाएको छ होइन। त्यही भएर आउँदो अपकमिङ जेनेरेसनलाई चाहिँ है यो कुराहरूलाई हल्का रूपमा नलिनुहोस् है। यो कुराहरूले चाहिँ यो चाहिँ एकदमै हार्मफुल कुराहरू हो होइन। यसले चाहिँ जीवन एकदमै जीवन नाश गर्छ होइन। आफ्नो मात्र नभइकन है, फेरि है आफ्नो मात्र नभइकन आफ्नो परिवारको है होइन। एकजना दुर्व्यसनीले तपाईँको त्यसको पछाडि त्यो दुर्व्यसनले गरेर कतिजनालाई चाहिँ त्यसले ह्याम्पर परिरहेको हुन्छ होइन। यो कुराहरू बुझ्न एकदम आवश्यकता छ, आफ्नो परिवारदेखि लिएर होइन, आफ्नो समाजदेखि राष्ट्रदेखि लिएर सबै ठाउँमा कि।
सबै ठाउँमा यो कुराहरूले एकदमै ह्याम्पर पुऱ्याइरहेको हुन्छ होइन। यो कुराहरू बुझ्नुपर्छ। आउँदो पिँढीहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्न चाहन्छु कि just never touch the chemicals, never touch the drugs है। यो चाहिँ म मनैदेखि भन्न चाहन्छु है।